जय होस्, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक, आज हामी तपाईको माझमा वृष राशि श्रावण महिना वृष राशि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हरेक दिनको राशिफल कस्तो रहन्छ, त्यसैगरी महिनाको राशिफल कस्तो रहन्छ, वर्षभरिको राशिफल कस्तो रहन्छ, सबैलाई जान्न चाहना हुन्छ। तपाईहरू वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ नि, श्रावण महिना कस्तो रहेको छ, यही नवग्रहहरूले तपाईलाई के कस्तो किसिमको फलहरू दिँदैछन् आज लिएर उपस्थित भएको छु। आज उदाहरणसहित कुण्डली बनाएर वृष राशि अन्तर्गत आकाशमा घुमिरहेका ग्रह गोचरहरूले तपाईलाई श्रावण महिनामा के कस्तो फलहरू दिन्छन्, शुभ या अशुभ फलहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय दर्शकहरू, तपाईहरूको आफ्नै यो राशिफल भएको हुनाले वृष राशिका व्यक्तित्वहरू नआत्तिकन अन्तिमसम्म धैर्य भएर हेर्नुहोला, किनभने नराम्रो ग्रहलाई राम्रो बनाउनुको लागि उपायहरू पनि दिन्छु र अझै राम्रो हुनको लागि र आफ्नो कमजोरीहरूलाई सुधार गर्नको लागि सल्लाह सुझावहरू पनि दिन्छु। त्यसकारण विशेष ख्याल गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर रहेको छ दुई अङ्क लेखिरहेको छ। यो दुई अङ्क लेख्न बित्तिकै यो लग्न हो र यो वृष राशिको वृष लग्न अन्तर्गत हामी कुराकानी गरिरहेका छौँ। अहिले यो वृष राशिको गोचरीय कुण्डली हामी बनाइरहेका अवस्था देखिन्छ। वृष राशि अन्तर्गत यो जहाँ बृहस्पति ग्रह र मङ्गल ग्रह लग्नमा गएर बसिरहेका छन्, यहाँनिर हामीले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि तपाईहरू जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मङ्गल ग्रह र बृहस्पति ग्रह लग्नमा रहेर केही सकारात्मक किसिमको ऊर्जाहरू यहाँ चाहिँ वृष राशिलाई श्रावण महिना 2081 सालमा पर्न सक्ने देखिन्छ। बृहस्पति ग्रहलाई एक किसिमको ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ, बौद्धिकताको ग्रहको रूपमा लिन सकिन्छ, धार्मिक ग्रहको रूपमा लिन सकिन्छ। बृहस्पति ग्रह आफैमा अशुभ फलहरूलाई तपाईको शुभ बनाउनको लागि महत्त्वपूर्ण रोल खेल्ने ग्रहको रूपमा लिन सकिन्छ। यो बृहस्पति ग्रह एकादशम भावको मालिक पनि हो र अष्टम भावको मालिक पनि हो। आम्दानी स्थानको मालिक गएर लग्नमा गएर बस्नु र अष्टम भावको मालिक गएर लग्नमा गएर बस्नुले 2081 सालमा जुन श्रावण महिनामा रहेको छ वृष राशिहरूले आम्दानी राम्रो गर्न सक्नुहुन्छ। आय आर्जनको पाटोहरू तपाईको लागि सकारात्मक रहन्छ भन्ने मान्यता रहेको छ। यहाँ धनस्थानको मालिक बुध पनि तेस्रो भावमा गएर बसेका छन्। सूर्य र बुध बुधादित्य राजयोग पनि बनिरहेको छ। त्यसकारण आर्थिक हिसाबले तपाईहरूको लागि श्रावण महिना वृष राशिको राम्रो रहेको छ। धन पैसा तपाईले राम्रो कमाउन सक्नुहुन्छ। तपाई नोकरी गर्नुहुन्छ, व्यवसायमा हुनुहुन्छ, हैन, जागिरीमा हुनुहुन्छ, जहाँ र जुन अवस्थामा रहनुहुन्छ, आर्थिक हिसाबले श्रावण महिना पनि तपाईहरूको लागि राम्रो र शुभ देखिएको छ। अब रह्यो बृहस्पति ग्रह लग्नमा रहँदाखेरि तपाईले आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने, ज्योतिष, तन्त्र मन्त्र, साधना, शिक्षण, अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू दिइरहेको छ। व्यावसायिक क्षेत्रमा रहनुहुन्छ, तपाईको राम्रो रहेको छ र आफूभित्र रहेको क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी सप्तम स्थानको मालिक लग्नमा गएर बसेको छ मङ्गल। यो मङ्गल ग्रहले बाह्रौँ भावको पनि यहाँ चाहिँ प्रतिनिधित्व गरिरहेको छ। विदेशमा हुनुहुन्छ र विदेश जाने चाहना राख्नु भएको व्यक्तित्वहरूको लागि पनि वृष राशिको 2081 साल श्रावण महिना सुखद र राम्रो देखिएको छ। किनभने सप्तम स्थानको मालिक लग्नमा गएर बसेका छन्। लग्नमा रहेको जुन मङ्गल ग्रह बाह्रौँ भावको पनि यसले प्रतिनिधित्व गरिरहेको हुनाले बाह्रौँ भाव विदेश जान सकियो। आज विवाह गरेर जानेहरूको लागि तपाईँको यसले चाहिँ त्यसरी श्रीमान श्रीमती भएर पनि विदेश जान सक्ने खालको योगहरू बनिरहेको छ। विदेशबाट नेपालमा केही लगानी भित्र्याउन चाहनुहुन्छ भन्ने पनि वृष राशिहरूको लागि अर्थ उपार्जन लगानी भित्र्याउन सक्नुहुन्छ र पार्टनरमा केही कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। विशेष गरेर यो सप्तम भाव भन्ने बित्तिकै पार्टनरको भाव पनि हो। पार्टनर स्थानको ग्रह लग्नमा आएर बस्नु, पार्टनर श्रीमान विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको साथ र सहयोगले कामहरू बन्ने भए, अविवाहित हुनुहुन्छ प्रेमी प्रेमिकाको सहयोग रहने भए, व्यवसायमा हुनुहुन्छ, ठेक्कापट्टामा हुनुहुन्छ, पार्टनरको कामहरूमा पनि वृष राशि 2081 साल श्रावण महिना सुखद र राम्रो अवस्था देखिन्छ। अब यो वृष राशि हुने व्यक्तिहरूको कर्मस्थानमा शनि छ। शनि शश नामक राजयोग बनाइरहेको छ। कर्मस्थानमा शनि रहँदाखेरि यो कर्मस्थानको शनि आफ्नो घरमा छ। यो शनिको घर भनेको मकर राशिको र कुम्भ राशिको, जस्तै यो 10 भनेको मकर हो, 11 भनेको कुम्भ राशि हो।
तर यहाँ चाहिँ वृष राशि अन्तर्गत हेर्दाखेरि शनि ग्रह आफ्नो घरमा छ। आफ्नो घरमा भएको शनिले शश नामक राजयोग बनाउँदाखेरि तपाईँलाई राज्य पक्षबाट पाउनुपर्ने सुख सुविधाहरू, राज्य पक्षबाट तपाईँले लिनुपर्ने कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। शनिले केही काम ढिला सुस्ती त बनाउला। शनि भनेको न्याय दिने ग्रहको रूपमा हामी बुझ्छौँ, त्यसैले शनिले तपाईँलाई न्याय दिनुहुन्छ र कुनै पनि सरकारी जागिरीमा प्रवेश गर्नेहरू वृष राशिहरूको लागि सुखद रहनेछ र जागिरीमा हुनुहुन्छ बढुवाको लागि राम्रो योग बनिरहेको छ। श्रावण महिना राम्रै योग बनिरहेको छ। त्यसै गरी शनि भन्ने बित्तिकै हामीले फलाम गाडी सवारी साधन पनि हेर्ने गर्छौँ। तपाईँ गाडी सवारी साधन जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, राम्रो रहेको छ। यसले फलाम धातुसँग सम्बन्धित कुराहरू पनि राम्रो रहेको छ र सामाजिक तथा राजनीतिक क्षेत्रमा सकारात्मक ऊर्जाहरू वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। यानि कि तपाईँ वृष राशिको व्यक्तित्व जहाँ पनि हुनुहुन्छ, कुनै विलासिताको व्यवसाय गर्नुहुन्छ, होटलहरू गर्नुहुन्छ, फलामसँग सम्बन्धित व्यवसायहरू गर्नुभएको छ, डक्टरी लाइनमा हुनुहुन्छ होइन, तपाईँ इन्जिनियरिङ सेक्टरमा रहनुहुन्छ, जहाँ र जुन अवस्थामा तपाईँको जे पेसा गरिराख्नु भएको छ त्यो पेसा व्यवसायमा सन्तुष्टि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कर्म गर्नुहोस्, कर्मको फल अवश्य शनि ग्रहले तपाईँलाई दिनुहुन्छ। त्यसकारण कर्म गर्ने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ श्रावण महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने र कर्मको प्रतिफल प्राप्त गर्न सक्ने अवस्था देखिएको छ, राम्रो छ। अब त्यसै गरी एकादशम स्थानमा रहेको राहु ग्रह, एकादशौँ स्थानमा राहु ग्रह भयो भने नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी राम्रो रहनेछ। यहाँ तपाईँ सम्पूर्ण वृष राशिको अर्थोपार्जन आय आर्जनको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँ देखिएको छ। यो राम्रो भयो। अनि त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि सूर्य र बुध बुधादित्य राजयोग बनाइरहेको छ पराक्रम भावमा। सूर्य तेस्रो भावमा रह्यो, तपाईँमा दाजुभाइसँग सम्बन्ध सकारात्मक रहने भयो। त्यसै गरी साथीभाइ आफन्त सबैको साथ र सहयोग सकारात्मक रहने भयो। यो तेस्रो भावको शनिले के गर्छ भन्दाखेरि बोलेर प्रभाव पार्न सक्ने ठाउँमा, नेतृत्व गर्न सक्ने ठाउँहरूमा राम्रो प्रभावहरू जमाउन सक्नुहुन्छ। आत्मविश्वासहरू बढ्नेछ, जोस जाँगरहरू हुनेछ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ र शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र कुनै पनि कामहरू गर्नको लागि आत्मविश्वासहरू राम्रो रहन सक्नेछ। धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू दिइरहेको अवस्था छ। त्यसैले तेस्रो भावमा रहेको सूर्य ग्रहले बुधादित्य राजयोग बनाइरहेको छ। यहाँ शुभ फल दिने अवस्था यहाँ देखिएको छ। पढाइ क्षेत्रमा टेक्निकल, IT, computer engineering सेक्टरमा रहनुहुन्छ, राम्रो सफलता लिन सकिन्छ यस्ता विद्यार्थीहरूको लागि होइन। पञ्चम स्थानमा केतु छ। यसले IT इन्जिनियरिङका सेक्टरका क्षेत्रहरूमा, इलेक्ट्रिकल क्षेत्रहरूमा, खोज अनुसन्धानको क्षेत्रमा सकारात्मक, त्यसै गरी म्यानेजमेन्ट सेक्टरमाहरूमा रहने व्यक्तित्वहरूको पनि सकारात्मक ऊर्जा रहनेछ र पढाइमा अलि मेहनत यहाँहरूले चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। पढाइमा मेहनतका साथ अगाडि बढ्नुहोला। तर पनि लग्नमा बृहस्पति, तेस्रो भावमा सूर्य र बुध बुधादित्य राजयोग, यो दोस्रो भावबाट पनि अध्ययन शिक्षाहरू हेर्न सकिन्छ। त्यसकारण शिक्षामा केही सकारात्मक ऊर्जाहरू अवश्य वृष राशिको श्रावण महिना 2081 सालमा रहनेछ। अब यो सप्तम स्थानको मालिक लग्नमा गएर बसेको छ यो मङ्गल, यसले वैवाहिक योगहरूका कुराहरू बनाइरहेको छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र विवाहको प्रक्रियाहरू छ भने यो श्रावण महिनामा कुराहरू चल्ने, विवाहका प्रक्रियाहरू अगाडि बढाउनको लागि चाहिँ त्यस्तो खालको पहलहरू हुन सक्ने सम्भावना राम्रो रहेको छ। त्यसैले यसले चाहिँ विवाहमा पनि तपाईँहरूलाई प्रेरित गर्न सक्ने खालको सम्भावना वृष राशिको लागि देखिएको छ। समग्रमा हेर्दाखेरि वृष राशिको 2081 साल श्रावण महिना सुखद र राम्रै खालको अवस्था यहाँहरूको देखियो। तथापि यद्यपि अझै राम्रो र शुभ बनाउनको लागि के गर्ने भन्ने कुरा पनि तपाईँमा रहन सक्ला होइन। अझै शुभ र राम्रो बनाउनको लागि चाहिँ तपाईँहरूले के गर्न सकिन्छ, म केही तपाईँहरूको लागि चाहिँ उपायहरू लिएर विशेष गरेर जानकारी दिनेछु। तपाईँहरू धैर्य रहनुहोला, किनभने हामीले आधिकारिक कुराहरू तपाईँमा जानकारी दिनुपर्ने हुन्छ र प्रमाणित कुराहरू जानकारी दिनुपर्ने हुन्छ। अब नराम्रो ग्रहहरूबाट बच्नको लागि, राम्रो बनाउनको लागि र तपाईँको चाहिँ राम्रो भइरहेको कुरालाई आज राम्रो बनाउनको लागि हामी वृष राशिका व्यक्तित्वहरूले के के गर्न सक्छौँ त, म यहाँहरूको माझमा केही कुराहरू राख्छु। अब श्रावण महिनाभर अझै राम्रो हुनको लागि तपाईँले के गर्नुहोस् भने छिरबिरे बुट्टा खालको कपडाहरूको बढी प्रयोग गर्नुहोस्। तपाईँहरूले चाहिँ छिरबिरे बुट्टा खालका चाहिँ कपडाहरू, लुगाहरू छ भने त्यस्तो खालको लुगाहरू, पहिरनहरू लगाउन सक्नुहुन्छ। यद्यपि सेतो खालको लुगाहरू प्रयोग गर्नुहोस्। तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सेतो खालको लुगाहरू प्रयोग गर्दा राम्रो रहने भयो। त्यसै गरी कुनै पनि दुखी गरिबी असहाय व्यक्तित्वहरूको लागि चाहिँ चामल दान गरिदिन सक्नुहुन्छ। गरिब दुखी असहाय व्यक्तिहरूलाई चामल दान गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र घिउ दान गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो रहन्छ। त्यसै गरी चाँदीको तपाईँले औँठी बनाएर आफूले लगाउन सकिन्छ। चाँदीको तपाईँले औँठीहरू प्रयोग गर्नुहोला, यसले तपाईँलाई राम्रो र शुभ बनाउन सक्ने, सकारात्मक ऊर्जाहरू दिन सक्ने हुन्छ। अथवा चाँदीबाट बनेका चिजहरू तपाईँले दान गरिदिँदा पनि राम्रो रहन सक्ने अवस्था भयो। आज हिरा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हिरा प्रयोग गर्नुभयो भने धेरै राम्रो रहनेछ। र त्यसै गरी तपाईँले सेतो घोडा हुन्छ, सेतो घोडाहरू कहीँ यदि देख्नुभयो भने सेतो घोडालाई केही खानेकुराहरू दिन सक्नुहुन्छ। यदि त्यो पनि भएन भने सेता घोडाको तस्बिरहरू घरमा तपाईँले राख्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू तपाईँहरूमा दिन सक्ने हुन्छ। त्यसै गरी अर्को श्रीखण्डको टीका लगाउने। तपाईँहरूले वृष राशिले श्रावण महिना आज राम्रो र सुखद रहोस् भन्नुको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने श्रीखण्डको टीका हरेक दिन लगाउने, यसले पनि तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। र तपाईँको नजिकमा कहीँ दुनो गाई छ भने, गाई विशेष गरेर काठी गाई, दुनो गाई छ भने गाईलाई केही खानेकुराहरू, नुनहरू, दानाहरू दिनुभयो भने पनि सकारात्मक ऊर्जा रहन्छ। यदि गाईहरू नजिकमा छैन भने दुनो गाईको फोटो, बाछो सहितको एउटा फोटो भए पनि घरमा ल्याएर तपाईँले राख्न सक्नुहुन्छ। त्यसले तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। र त्यसै गरी वृष राशिले अर्को के काम गर्न सक्नुहुन्छ भने तपाईँ यदि पुरुष व्यक्तित्व रहनुहुन्छ भने नारी जातिको सम्मान गर्ने, नारीहरूलाई तपाईँको चाहिँ अभद्र व्यवहारहरू नगर्ने, उनीहरूलाई चाहिँ मन दुखीहरू नबनाउने, होइन, नारी जातिहरूको चाहिँ सम्मान गर्ने, त्यो काम गर्नुभयो भने पनि यहाँ सकारात्मक ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि पुरुष व्यक्तित्व रहनुहुन्छ भने नारीको सम्मान गर्नु पर्यो, महिलाहरूको सम्मान गर्नुभयो भने राम्रो रहने भयो। त्यसै गरी तपाईँ महिला मित्रहरू हुनुहुन्छ भने तपाईँले महिला मित्रहरूले के गर्नु पर्यो भने पुरुषहरूको चाहिँ सम्मान गर्ने, विपरीत लिङ्गीहरूप्रति एक आपसमा तपाईँहरूले सबैको सम्मानको परिपाटी गर्नुभयो भने राम्रो हुन्छ। किनभने वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। वृष राशिको स्वामी ग्रह शुक्र ग्रह भएको हुनाले शुक्रलाई प्रेमको कारक, विलासिताको कारक ग्रहको रूपमा हामीले लिन पर्ने अवस्था रहन्छ। त्यसैले हाम्रो प्रेम राम्रो बनाउनको लागि चाहिँ, शुक्र ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ हामीले प्रेमसँग सम्बन्धित कुराहरूलाई राम्रो बनाउनु पर्ने हुन्छ। यो कुराहरूमा विशेष ख्याल गर्ने र सरसफाइमा विशेष ख्याल गर्नुपर्छ। शुक्र ग्रहलाई हामीले राम्रो बनाउन सक्यौँ। वृष राशिले आफ्नो राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो। शुक्रलाई राम्रो बनाउनको लागि सरसफाइमा ख्याल गर्नुपर्छ। हरेक दिन यहाँहरूले सफा लुगाहरू लगाउने, त्यो अनुसारको चाहिँ आफ्नो सुत्ने कोठा, आफू बस्ने ठाउँ सरसफाइलाई विशेष ख्याल गर्नुभयो भने पनि तपाईँको शुक्र ग्रह पोजिटिभ रहन्छ, सकारात्मक रहन्छ। त्यसले चाहिँ तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ र वृष राशिले श्रावण महिनामा राम्रो र सुखद किसिमको चाहिँ यात्राहरू तय गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँहरू चाहिँ विशेष गरेर यहाँहरूले चाहिँ वृष राशिले श्रावण महिनालाई अझै भव्य सभ्य राम्रो बनाउनको लागि आफूले गरिरहेको दैनिक कार्यहरूलाई दैनिक योजनाहरू बनाउने, नआत्तिकन अगाडि बढ्ने र आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने प्रयास गर्ने, केही समस्याहरू पर्यो भने अग्रज व्यक्तिहरूको सहयोग लिने, होइन, बुझेर अगाडि बढ्ने। र राशिफलले तपाईँलाई राम्रो भनिरहेको छ, तपाईँको चाहिँ राशिफलले भने जस्तो प्रगति भइराखेको छैन भने एकपटक के गर्न सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो जन्ममितिबाट ग्रह दशाहरू पनि हेराउन सक्नुहुन्छ, नजिकको ज्योतिषसँग सल्लाह गर्न सक्नुहुन्छ, चिना कुण्डलीहरू हेराउने, त्यो अनुसार त तपाईँको चिनामा के लेखिएको छ त, ग्रहहरू कस्तो छ, राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहेको छ, त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने खास गरेर तपाईँहरूलाई राम्रो हुनेछ। धेरैले तपाईँहरूले चाहिँ गुनासो गर्नुहुन्छ कि राशिफलमा राम्रो भन्नुहुन्छ तर चाहिँ हामीलाई राम्रो भइरहेको हुँदैन भन्नुहुन्छ। त्यस्तो भइराख्यो भने तपाईँको जन्मिने बेलाको अहिलेको ग्रहहरू के छ त? राशिफलमा राम्रो देखाए पनि तपाईँको जन्मिने बेलाको ग्रहहरूले धेरै नराम्रो प्रभाव पारिरहेको छ भने ती ग्रहहरूको शान्ति गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसको लागि नजिकको ज्योतिषसँग सम्पर्क गर्न सक्नुहुन्छ, चिना कुण्डली आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ र हामीलाई पनि तपाईँले हेराउन चाहनुहुन्छ भने हामीले तपाईँको लागि नम्बर दिन्छौँ। त्यो नम्बरहरूमा वाट्सएपहरूमा तपाईँले चाहिँ सिधा म्यासेज फोनहरू पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यी नम्बर रहेका छन्। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। यहाँहरूले डाइरेक्ट फोन अथवा वाट्सएपमा मेसेजहरू पनि गर्न सक्नुहुन्छ। अवश्य तपाईँले आफ्नो जीवनको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको 2081 साल श्रावण महिनाको वृष राशिको मासिक फल, यो मासिक राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यहाँहरूको सल्लाह प्रतिक्रिया अनुसार हामी राशिफललाई अझै व्यवस्थित र राम्रो बनाउँदै अगाडि बढ्ने प्रयास गर्छौँ। अहिलेसम्म हामीलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ, यहाँहरूप्रति हामी एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हेरिदिनु भयो, आफ्नो बारेमा जानकारी प्राप्त गरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आजको यो श्रृङ्खलाबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आएका चाहन्छु। पुनः यहाँहरूको माझमा दैनिक राशिफल र अन्य विषयवस्तु, मासिक राशिफल, वार्षिक राशिफलको साथमा हामी उपस्थित भइरहेकै हुन्छौँ। हामीलाई निहाल्दै गर्नुहोला, हेर्दै गर्नुहोला। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।